तल भएकोलाई माथि अलिकति उठाएको कि र कारणवश भएका भवितव्य दुर्घटना भएका कुराहरूमा अपाङ्ग भएका होइन, अलिकति चाहिँ सो हिसाबले काम गर्न नसकेका, अटिजम भएका, सो कुरामा परिवारको हिसाबले, किनभने जस्तो जे जस्तो भएन आफ्नो सन्तान हो नि त होइन, माया लाग्छ सबै कुरामा। तर कोदेखि शोकसम्म कुरा मेरो जयराम काका पनि यहीँ हुनुहुन्छ, मेरो आउनु सबै टिममा हुनुहुन्छ, सबै आदरणीय व्यक्तित्व हुनुहुन्छ। र तपाईँहरू सम्पूर्ण दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु भने त्यस्ता कतिपय कुरा एकदम गाह्रो नै अवस्था छ, समस्याकै अवस्था छ, नगरपालिका एकदम अगाडि छ, तपाईँहरूको साथ सहयोग लिएर दिएर जाने कुरामा अगाडि छ। जुन कार्यक्रम आज महत्त्वपूर्ण कार्यक्रम छ, महत्त्वपूर्ण कार्यक्रममा सरलाई डिस्टर्ब गरेर माया मारेको छ है त, किन म न त बस्थेँ धेरै चाहिँ मान्छेहरू भेट्नु भएको छ, कसरी आफ्नो परिवारभित्र कसरी टेक केयर गर्ने होइन, अब भएका चाहिँ परिवारभित्र सन्तानभित्र भएका कुराहरूमा आफ्नो चाहिँ जे जस्तो भयो भने आफ्नो परिवारमा माया लाग्छ, स्नेह हुन्छ होइन, सोलाई व्यवस्थापन गर्ने कुरामा, सोलाई चाहिँ प्रशिक्षण दिनुमा, सो बिचको कुरामा कसरी जाने त, स्याहार सुसारको कुरादेखि लिएर सम्पूर्ण कुरा सरले भनिसक्नुभएछ। प्रतिभा म्याम पनि हुनुहुन्छ। बाँकी म रिपोर्ट तपाईँहरूको लिन्छु, तपाईँहरूको कुराहरूको आवाज जे जस्तो आवाज तपाईँका कुराहरू त यहाँ आउँछ नि त, त्यो आवाजलाई लिन्छु, त्यही अनुसार गर्छु। ल तपाईँहरूसँग म बिदा मागौँ एकचोटि, ल है त।
सबैले ताली बजाएर।
म चाहिँ यो पहिलो चाहिँ कार्यक्रम भएकोले नगरपालिका मैले सुरुदेखि भनिरहेको छु, धेरै धेरै धन्यवाद भने अहिलेसम्म काहीँ पनि भएको छैन, यो पहिलो पनि भइरहेको छ क्या।
ल यस्तो कहिले पनि म गर्दैन, किन भन्दा म अहिले चिया चर्चा बिहान म 4:15 बजी उठेर योगा गएँ, योगामा बसेँ, त्यहाँबाट चाहिँ चिया चर्चा गएँ, चिया चर्चामा फेरि त्यहाँ एकछिनमा त्यहाँ मान्छे भयो, फेरि प्रतिभा म्याम फेरि चाहिँ मेयर साहब पनि एकचोटि आइदिए हुन्थ्यो भन्ने कुरा भएको हुनाले आइदियो भने त म आउँछु नै भन्ने हिसाबले म आएको छु। दुईवटा कार्यक्रममा मैले माथि एकल महिला दिदीबहिनीहरू पनि कार्यक्रम छ, यो साँच्चै यो कार्यक्रमको कुरामा पनि म तपाईँहरूको बिचको कुरामा यो परिवारको हिसाबले म तपाईँहरू सक्छु। मेयर चाहिँ नहुन सक्छ, तपाईँहरूको परिवार त सधैँ हुनसक्छ नि त म, होइन हो किन भन्नु त, त्यही हिसाबले तपाईँले चाहिँ यसो ल है त।
कार्यक्रम राखेको धेरै धेरै धन्यवाद, मैले सुरुदेखि भनिरहेको छु।
ल ल ल तपाईँहरूको कार्यक्रममा केही फरक पर्दैन, अगाडि बढ्नु के गर्नुपर्ने म छु नि। चिन्छ मलाई
के चिन्दिनँ उसले ऊ दाइ हाई स्कुल पढ्ने अरे। म चाहिँ चिन्दैन।
म बुझाइदिन्छु उनलाई।
ल है भन्छ।
पहिला देखेको थिएन, अहिले मात्र देखेँ अरे।
यो हेर त क्या पुगाल जो आयो हेर त।
मैले उहाँ
अल्मल्यो घरभित्र बसिरहनु जान्दैन।
तर मनिषालाई एक दिन टाइम आउनु भेट्नु सबै 6 महिना भइरहेको छ।
मैले पटक पटक बोलाएको छु, उनी बिजी अस्तिको तालिममा बिजी बिजी।
मनिषा आऊ है तिमी है, मेरो काका हो, पढाइ लेखाइ पनि ब्याचलर पुऱ्याइसकेको रहेछ उनले बिचरा। ल है
मैले पटक पटक।
ल भयो।